नेपाल विद्युत प्राधिकरणको नाफा र घाटा विवाद संसदमा समेत बहसको विषय बनिरहेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले विद्युत प्राधिकरण पछिल्लो समय नोक्सानीमा रहेको भन्ने तथ्याङ्क सार्वजनिक हुँदा अन्यल सिर्जना भएको बताउनुभयो। यस्तो अन्यल चिर्न वास्तविक तथ्याङ्क सरकारले पेश गर्नुपर्ने उहाँको माग छ।
नेपाल विद्युत प्राधिकरणका निवर्तमान प्रबन्ध निर्देशक र वर्तमान प्रबन्ध निर्देशकले मिडियाहरू मार्फत जानकारी गराउनुभएका विद्युत प्राधिकरणका आम्दानी र खर्चका विवरणले आम जनतामा र सबैमा अन्यल सिर्जना गरेको छ। त्यसैले नेपाल विद्युत प्राधिकरणको समग्र आर्थिक अवस्थाको विवरणबारे यस सदनलाई जानकारी गराउनको लागि सरकारलाई रुलिङ होस् भनी सम्माननीय सभामुखज्यू समक्ष अनुरोध गर्दछु।
कसरी सुरु भयो त यस्तो अन्यलको अवस्था? कुलमान घिसिङ कार्यकारी निर्देशक छँदासम्म उहाँले प्राधिकरणको सञ्चित नाफा 46 अर्ब 47 करोड रहेको तथ्याङ्क सार्वजनिक गर्नुभएको थियो। हितेन्द्र देव साक्य आएपछि ल्याइएको श्वेतपत्रमा नाफाका रूपमा सोही तथ्याङ्कलाई नै दोहोऱ्याइएको छ र चालु आवको फागुनसम्म 9 अर्ब 48 करोड नाफा गरेको पनि देखाइएको छ। तर यसअघि सार्वजनिक नभएको राजकट्टीको दाबीसहितको नाफा नोक्सान हिसाब साक्यले सार्वजनिक गर्नुभयो, जसमा 5 अर्ब 26 करोड नोक्सानी देखाइएको छ।
हामीले चाहिँ कुनै सम्पत्तिहरू हाम्रो पावर हाउस बिल्डिङहरूको सम्पत्तिको एउटा डिप्रिसिएसन रेट स्ट्रेट लाइन मेथडबाट चाहिँ गरिराखेका हुन्छौँ र यति चाहिँ हाम्रो डिप्रिसिएसन राजकट्टी गर्ने भन्छौँ। 1 अरबको सम्पत्ति छ भने 3%ले गऱ्यो भने 3 करोड प्रति वर्ष राजकट्टी हुन्छ। राजकट्टी भनेको यसलाई खर्च मान्छौँ, त्यत्तिकै राखेको आँकडा होइन। त्यो आँकडा त एकदम आधिकारिक आँकडा हो, त्यो आँकडाको बारेमा कर तिर्ने हो। सँगै नाफा भन्नाले तत्काल कमाइराखेकोबाट कति भएको खर्चमा चाहिँ नाफा छ भन्ने पनि त्यहाँ अलग्गै लेखेको छौँ हामीले।
प्राधिकरणले लगानी गरेका सम्पत्तिको मूल्य घट्दै जाने मान्यताका आधारमा कर प्रयोजनका लागि यस्तो खालको तथ्याङ्क प्रयोग गर्ने गरिन्छ। तर घिसिङ भने यसरी तथ्याङ्क सार्वजनिक गर्नुको मुख्य उद्देश्य आफूमाथि भ्रम छर्नु रहेको बताउनुहुन्छ।
नाफा नोक्सान भनेको हामीले जुन चाहिँ अडिट गर्छौँ महालेखाले, त्यही हो नाफा नोक्सान। त्यहाँ उहाँहरूले कुनै चाहिँ क्वेसन उठाउन सकेको होइन। त्यहाँ एउटा कन्फ्युजन क्रिएट गर्ने हिसाबले यो कर प्रयोजनको लागि जुन चाहिँ सबमिट गर्नुहुन्छ, कर प्रयोजनको लागि हिसाब गर्दाखेरि चाहिँ डिप्रिसिएसन, एक्सेलरेटेड डिप्रिसिएसन र पुरानो घाटालाई पनि जोडेर चाहिँ घटाउँदाखेरि चाहिँ 5 अरब अझै घाटा छ भन्ने हिसाबले उहाँले राखेको हुनाले कन्फ्युजन क्रिएट भयो।
प्राधिकरणमा अहिले नगद प्रवाहको समस्या रहेको पनि श्वेतपत्रमा उल्लेख छ। सरकारले प्राधिकरणलाई 14 अर्ब 65 करोड तिर्न बाँकी छ भने व्यवसायीबाट डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता पनि उठ्न बाँकी छ। यी दुवै रकम तत्काल प्राप्त नहुने देखिएपछि प्राधिकरणले 10 अर्ब रुपैयाँ ऋण लिन लागेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।